कृतिकार दिनेश थपलियाज्यू, समालोचक डाक्टर ज्ञानु अधिकारीज्यू, आजका विशेष स्रष्टा पार्वती भट्टज्यू, अग्रासनमा उपस्थित हुनुभएका साहित्यकार पत्रकारज्यूहरू सबैमा व्यक्तिगत तर्फबाट र नागार्जुन वाङ्मय प्रतिष्ठानको तर्फबाट हार्दिक नमन टक्र्याउँदछु। सबै त्यागेर गौतम बुद्ध चाहिँ गौतम बुद्ध भन्नुभयो, बुद्ध बन्न जानुभयो नि। अब यसको सन्दर्भमा पनि हाम्रो दिमागमा छलफल भइरहेको हुन्छ। उहाँले सम्यक दृष्टि के के चाहिँ हामीलाई ज्ञान दिनुभएको छ। अनि यता पूर्वीय दर्शनका साङ्ख्य दर्शन, योग दर्शन, वैशेषिक होइन, मीमांसा, वेदान्त आदि दर्शनहरूको पनि ज्ञान हामीलाई थाहा हुँदैन। यहाँ प्रस्तुत भएका रचनाहरूमा भएका छन्, जस्तो छन्दमा प्रस्तुत दुईवटा रचनाहरू भएको छ, गायन पनि भएको छ, गजलमा पनि भएको छन्। अनि गद्य रचनाहरू पनि विशिष्टकृत भाव र विचारको अनुभव गरेर ऐन्द्रिक रूपबाट जुन कल्पना प्लस गरेर उत्कृष्ट सिर्जना प्रस्तुत भयो, त्यसको लागि फेरि पनि अपेक्षा गर्दछौँ। र मूल रूपमा हामीले धर्म, अर्थ, काम, मोक्ष पूर्वीय दर्शनको निचोडमा दुष्टको यहाँ अहिले कविता आएको छ, दुष्टै गर्ने प्रवृत्ति, अभिष्टार्थ शब्द, अभिष्ट शब्दको प्रयोग भनेको छ होइन। हामीले दुष्टैलाई कम गर्नको लागि नागार्जुन वाङ्मय प्रतिष्ठानले कार्यक्रमहरू गर्दै आएको छ, दुष्टै बढाउनको लागि होइन। त्यो रिस, क्रोध, आवेग, ईर्ष्या, डाह, लालसा यी सबै कुराहरू घटाउनको लागि दर्शन, साहित्य र धर्मको आविष्कार भएको हो। अनि तर पनि हामी कलम लेखिरहेका छौँ। त्यो लेखेको कलम चाहिँ हामीले ऐना हेर्नुपर्ने हुन्छ। हामी आफूले पनि पालना गर्नुपऱ्यो अनि अर्कालाई हामीले ज्ञान अर्थ उपदेश दिइरहेका छौँ, तर दुष्टाइ पनि बढाइरहेका छौँ। यदि लालसा ईर्ष्याबाटै हामी कलुषित छौँ भने त्यो कलुषित मनको थेरापी विरेचन गर्नको लागि साहित्यिक कार्यक्रमहरू आयोजना गरेका छौँ। समालोचकलाई पनि पढ्नलाई अल्छी लाग्न सक्छ अनि हामीले जिम्मेवारी दिएपछि उहाँहरू पनि अध्ययन गर्नुहुन्छ। त्यो कृति का चाहिँ गुण दोष के के छन् भनेर केलाउनु पर्ने हुन्छ। दुई चार दिन भए पनि उहाँहरूले पनि चिन्तन गर्नुपर्ने हुन्छ। त्यहाँ सामाजिक चिन्तन छ कि वैयक्तिक चिन्तन छ कि राष्ट्रिय चिन्तन के छ ती केलाइदिनुहुन्छ। र हामीले कस्तो विषयवस्तुमा कविता, गीत, गजल, हाइकु, मुक्तक लेख्छौँ यो बारेमा समालोचकलाई हामीले बाटो देखाउनुहुन्छ। अनि त्यस्तै कवि स्रष्टा विशेषमा हामीले उच्च स्तरका विशिष्ट अनुभव ग्राह्यता हासिल गरिसक्नुभएका मध्यम खालका अनि नवोदितहरूलाई पनि अनुजहरूलाई पनि हामीले स्थान दिएका हुन्छौँ र उहाँहरूलाई पनि प्रेरणा हुन्छ। यी सबै खाले। त्यसपछि यो ड्यान्समा आसीन जो हुनुहुन्छ भोलि तपाईँहरू पनि यता पर्नुहुन्छ। अनि ड्यान्समा बस्ने मान्छे निश्चय पनि आजीवन भाषा साहित्यको साधक भएको हुन्छ, अध्ययन गरेको हुन्छ, देश र समाजको लागि केही गरिसकेको हुन्छ। ती मान्छेहरूलाई एक प्रकारको निराशा आइसकेको हुन्छ। एकपल्ट हामीले एकजना 82 वर्षको कविलाई ल्यायौँ, उहाँले जीवनमा पहिलोपल्ट मैले प्रमाणपत्र पाएँ भन्नुभएको थियो। समाज र देशको रूपान्तरणको लागि हामीलाई ज्ञान विस्तार गर्न हामीले समालोचकलाई ल्याउने गरेका छौँ। हाम्रा सिर्जनामा भाषा, वर्ण, व्यञ्जन, ध्वनि, रीति, अलङ्कार, बिम्ब, प्रतीक के के को अभाव छन् या के के को उपस्थिति छन् या अर्थहीन छन् या अश्लील काव्यदोषहरू छन् या माधुर्य ओज गुण के छन्, हामीसँग कस्ता कस्ता गुणहरू छन्, हाम्रो औचित्य के छन्, यी सबैलाई साङ्गोपाङ्गो केलाउनलाई हामीले समालोचकलाई ल्याउने गरेका छौँ। उहाँहरू आजीवन भाषा साहित्यमा लागिरहनु भएको छ। हाम्रो कार्यक्रमको लेआउट यहाँहरूले बुझिसक्नुभएछ। सुप्रभात काव्य गोष्ठी आफ्नो आफ्नो सिर्जनाहरू प्रस्तुत गर्न पाउनुभएको छ। सेकेन्डमा आएर हामीले कृति चर्चा राखेका छौँ। त्यो प्रस्तुत गरिएका पुस्तकका कृति के कस्ता छन् भनेर समालोचक मार्फतबाट हामीले चाहिँ के अरे कसी लगाउने गरेका छौँ। र समालोचक कृतिकारलाई समालोचकले भने चाहिँ आगामी कृतिको लागि रोडम्याप तयार हुन्छ। आफ्नो केही गल्ती रहेछन् भने त्यसलाई सुधार गर्ने, काव्यका दोषहरू के के रहेछन्, के के अभाव छन् भन्ने कुरा समालोचकले औल्याइदिनुहुन्छ। आगामी कार्यक्रममा पनि यसरी नै उपस्थित भई कार्यक्रम सफल बनाइदिनु हुन अनुरोध गर्दछु। हरेक महिनाको तेस्रो शनिबार यहाँहरूलाई थाहा छँदैछ, फेसबुकमा निम्तो कार्ड आइहाल्छ। भाषा साहित्यको मार्फत हामीले एउटा अभियान जस्तै सञ्चालन गर्दै आइरहेका छौँ। यसको लागि आफ्नो आफ्नो साहित्यका अनेक विधाहरू छन्। ती विधाहरूमध्ये आआफ्नो क्षेत्रबाट यहाँहरूले सृजनात्मक लेखनको मार्फत नागार्जुन वाङ्मय प्रतिष्ठानको कार्यक्रममा उपस्थित भई आफ्नो प्रतिभा उन्नयनको लागि उपस्थित भई र अन्यलाई पनि प्रेरणा दिनको लागि हामी अनुरोध गर्दछौँ। अब सत्य र न्यायको पक्षमा तपाईँहरूका कलम चलिरहेका छन् र आगामी दिनमा पनि चलिरहनेछन् भन्ने अपेक्षाको लागि हामीले यो मञ्च नागार्जुन वाङ्मय प्रतिष्ठानको मञ्चलाई यहाँहरू सामान्य प्रस्तुत गरी आइरहेका छौँ। अब कविताका कीट पतङ्गदेखि विश्व ब्रह्माण्डका विषयहरू छन्। अझ विश्व ब्रह्माण्डमा नभएका कल्पना शक्तिको मसला प्रयोग गरेर पनि इन्द्रियिक बिम्ब प्रतीकको मार्फतबाट हामीले आफ्ना सिर्जनाहरूलाई स्तरीकृत गर्नलाई सक्छौँ। त्यसको लागि अध्ययन गर्नु आवश्यक छ।